तेह्रथुम जिल्लाको म्याग्लुङ सदरमुकाममा रहेको यो म्याग्लुङ देवीस्थान। यो देवीस्थान यहाँ कसरी रह्यो भन्ने प्रसङ्गको आफ्नै एउटा किंवदन्ती छ।
बनाउँदा एउटा हल्लिएको हल्लिएको त्यो हल्लिएपछि कति हल्लिन्छ भनेर काटेको, ब्लड निस्क्यो।
हो। ए, रगत निक्ल्यो।
हजुर, त्यो भित्र छ।
244 वर्ष पहिलाको इतिहास बोकेको यो ठाउँ।
ल सुन्नुभयो है।
यो यता म्याग्लुङपट्टिको पाटो सोलमा
ए
एकदम ठुलो पुरानो बस्ती।
यो डाँडो, यो त डाँडो के हो?
पछि यता हुँदै गएपछि त्यो गुफा पोखरी।
बिहान बिहानै यो डाँडाबाट देखिएको दृश्य।
यो बाटोबाट अहिले हामी आयो। ल यहाँबाट हामी प्रवेश गर्दैछौँ। जय हो।
बजारभन्दा तल नगरपालिकाको छेउमा रहेको श्रीकृष्ण प्रणामी मन्दिर।
ल श्रीकृष्ण प्रणामी सेवा आश्रम मोक्षधाम।
यो गोविन्द ढुङ्गाना लगायत ढुङ्गाना परिवारले बनाइदिएको रहेछ।
यो त अहिलेको मन्दिर भइहाल्यो वर्तमान। यो मन्दिर निर्माणका लागि शिलान्यास भएको स्थान। म्याग्लुङकै ढुङ्गाना पुरानो पुरानो कहाँ
मन्दिर दर्शन साथै स्थानीय केही जानकारी लिँदै हामी अहिले यो लोकल बजारमा आइसकेका छौँ।
नेवा कहाँ छ?
स्थानीय उत्पादनहरू हामीले यहीँ भात खाएर जाने विचार गऱ्यौँ।
ल प्रणाम।
तल प्रणामी मन्दिरका पुजारी यहाँ भेटिनु भयो।
ल मातृका भाइ, तेह्रथुम म्याग्लुङमा।
ल हाम्रो तयार भयो है भोजन। बिहानको भोजन तयार। सात्विक खाना भनेको यस्तो हो क्या। ल
अब म्याग्लुङबाट हामी फेरि फिर्ता बसन्तपुर नेर पुगेर अनि खाँदबारी।
ल ल सुरज, ल हामी गयौँ अब। प्रणाम।
सुरज भान्जासँग बिदाबारी भएर अब पुरानो म्याग्लुङ बजार हेर्दै हामी अगाडि बढ्यौँ। यो म्याग्लुङ बजारको मेन चोक। अगाडि बढ्दै जाँदाखेरि बाटोमा पुरै हुस्सु लागेको छ, जाडो छ निकै।
बादल पारी देखिएको बसन्तपुर। हामी अब तैलपुर जाने, यताबाट जान्छ होइन तैलपुर।
सहरीकरण र भौतिक विकास त धेरै हेर्न पाइएला, तर प्राकृतिक मनोरम दृश्यहरू हेर्ने हो भनेदेखि चाहिँ कुना कन्दरा घुम्नै पर्ने हुन्छ नेपालमा। तिनजुरेबाट हाम्रो यात्रा अगाडि बढ्यो मुडेतर्फ। यहाँ बाटोमा केही हिलो थोरै अपवादको रूपमा, तर समग्रमा बाटो राम्रै मान्नुपर्छ। हामी करिब करिब मुडे बजार आइसकेका छौँ। अब करिब 10 किलोमिटरको, तिनजुरेबाट 10 किलोमिटरको यात्रा पुरा गरेर हामी मुडे आइसकेका छौँ अहिले।
मुडे बजार। अब हामी यता खाँदबारी लाग्दैछ।
स्थानीयसँग बुझेअनुसार हामी अर्को बाटोबाट छिटै हुने रहेछ भन्ने बुझ्यौँ।
ए
हामी मुडेबाट दमार निक्लिने छोटो बाटोतर्फ मोड्यौँ।
धन्यवाद हजुर, धन्यवाद। दमार अलिकति कच्ची छ अरे। ल हामी जानुपर्ने ठ्याक्कै त्यही पोइन्टबाट है दाइ। दमार भन्दो रहेछ होइन, 22 किलोमिटर। अहिले हामी जहाँबाट मोड्यौँ, दाहिने मोडिएपछि माथि तुमलिङटार हुँदै
करिब 12 किलोमिटर निकै अप्ठ्यारो ढुङ्गे बाटो रहेछ।
कति बेरमा पुग्छ होला त तुमलिङटार? मुडेबाट उता ज्ञानी भएर पुरा पढ्नुपर्छ ल। के लेखेको छ पढ्न सक्छ ल?
यो कोशीका शाखा हुनुपर्छ सायद, निकै ठुलो नदी तल देखिरहेको छ।
बग्दैछ त्यहाँबाट गएको गए गएको।
तल हामी अब मेन रोडमा आइसकेका छौँ। यहाँबाट अब हामी खाँदबारीतर्फ मोडिन्छौँ। यहाँ सोधपुछ गर्दैछौँ हामी। यो अरुण, वरुण र फेवा मिसिएर अगाडि बढिरहेको नदी।
2076 सालमा 8 जनाले जीवन गुमाएको यो स्थान एक्सिडेन्ट भएर यो अखरेश्वर महादेवको यहाँ स्थापना गरिएको रहेछ।
ल है अखरेश्वर महादेव।
यो फेवा नदीको पुल, यो तुम्लिङटार। हामी यहाँ सोधपुछ गर्न अगाडि बढ्ने तयारीमा छौँ। चिया पिउन्जेल यहाँ स्थानीय बुवाहरूसँग भलाकुसारी,
उहाँले क्या सर्जेका घुमाउनु घुमाइदियो।
आफू पनि आराम गर्दै बाइकलाई पनि रेस्ट दिँदै हामी अगाडि बढ्दैछौँ।
खाँदबारी प्रवेश,
हामी खाँदबारी बजार आइसकेका छौँ। खाजा, शाकाहारी खाजा खानको लागि गुप्ताजी र मिश्राजी कहाँ जानै पर्ने हुन्छ। यहाँ गुप्ताजीकोमा रोटी खाएर हामी अब खाँदबारी बजार घुम्दै अगाडि बढ्दैछौँ।
तुम्लिङटार एयरपोर्ट।
सरकारी अड्डा अदालतहरू रहेको तुम्लिङटार बजार।
दाइ त्यहाँ पुग्नुभयो। ल सिधा गयो खाँदबारी, अब पछाडि लेगुवा भइहाल्यो, यताबाट चैनपुर।
बाइकमा अक्सर धेरै दिनको लामो यात्रा गरिँदैन, यो 2-3 दिनदेखिको यात्रा। हामी आराम गर्दै बिसाउँदै यो ठुलो चौतारीमा एकछिन आराम गर्ने विचार गऱ्यौँ। यहाँबाट हामी लेगुवाको लागि अहिले अगाडि बढिरहेका छौँ। लेगुवा बजार।
यो लेगुवा बजार हामी आयौँ यताबाट।
यहाँबाट सिधा हिले, हिलेबाट लेगुवा 26 किलोमिटर पर्दो रहेछ। अब यहाँबाट हामी मोड्यौँ, हामी जाँदैछौँ अहिले भोजपुर। भोजपुरको लागि तलपट्टि यो अरुण वरुण फेवा मिसिएको पुल हामी यहाँबाट क्रस गरिरहेका छौँ अहिले। पहाडी यात्रा भनेको ठाउँमा तेल पाइन्छ पाइँदैन, मोटरसाइकलमा तेल हाल्ने काम हुँदैछ।
यो लेगुवा बजार तलको। ल हेर्नुहोस् कति रमाइलो छ। हामी बिहान आएको मुडेबाट हामी तल जुन दमार भन्ने ठाउँमा झऱ्यौँ, त्यो झरेको चाहिँ त्यो माथिको देखिएको गऱ्यो बाटो है। यहाँबाट भोजपुर अब 60 किलोमिटर रहेछ। हाम्रो यात्रा यहाँबाट अगाडि बढिरहेको छ। लेगुवाबाट अहिले हामी आयौँ करिब 4 किलोमिटर अगाडि। ल लेगुवाबाट अहिले हामी यो जरायताल 7 किलोमिटर माथि।
अहिले यो बेलुकाको यहाँनिर 4:30 बजेको छ। हामी पुग्नु पर्नेछ निकै टाढा। भैयाहरू नपुगेको ठाउँ छैन। पुरानो मोबाइलसँग बटुका साट्ने आज।
प्याउली बस्ने आज,
माछा मासु त देखिएन।
प्याउली बजार सुरु भयो यहाँबाट प्याउली। पौवादुङमा गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ।
यो लेगुवा र भोजपुरको करिब आधा बाटो सोसेटार
कहाँ आइपुग्यो? हामी सोसेटार आइपुग्यौँ। अब यहाँबाट ठ्याक्क 30 किलोमिटरमा
भोजपुर पुगिने रहेछ।
त भोजपुर अब लेफ्ट साइड भइहाल्यो, लेगुवाबाट अहिले आएको हो। जाउँ।
प्याउली तिवारी भन्ज्याङ हुँदै हाम्रो यात्रा अगाडि बढ्दै अब करिब करिब हामी छेउछाउ आइसकेका छौँ।
ल अब यहाँबाट भोजपुर 5 किलोमिटर जति छ।
बेलुका भइसकेको छ।
ल जाऊ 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 जाऊ।
ल ठ्याक्कै 7:30 हामी भोजपुर आइपुग्यौँ है।
ल हामी भोजपुर बजार प्रवेश गरिसकेको छौँ अहिले
यो भोजपुरको इन्ट्रेन्स होइन, हाम्रै स्वागतको लागि हो कि क्या हो, यहाँ त पुरा साकेला डान्स पो छ। वासस्थानको खोजीमा अहिले हामी केएफसी नयाँ होटलमा आएका छौँ। होटल राम्रै रहेछ।
है। ल ल आजको बसाइ हाम्रो यहाँ हुन्छ।
बिहानै 6:30 बजे हामीले होटल छोड्यौँ। 6-7 किलोमिटर अगाडि बढेपछि यो दिक्तेलको इन्ट्रेन्स हामी प्रवेश गरिसकेका छौँ। साह्रै सुन्दर इन्ट्रेन्समै यति राम्रो दृश्य देखियो। यो दिक्तेल बजारको प्रवेशद्वार सुन्दर दृश्यहरू, 12 किलोमिटर कच्ची बाटोको कठिनाइहरू मोबाइलको समस्याको कारण हामीले रेकर्ड हुन सकेन र देखाउन पाएनौँ। भोक लागेको छ, हामी केही खान पाइन्छ कि शाकाहारी सात्विक खान भनेर हामी यहाँ बजार प्रवेश गरेका छौँ, दिक्तेल बजार। मुस्किलले भेटिएको सानो शाकाहारी होटलमा रोटी बनाउन लगाएर हामीले रोटी सब्जी खाएर अब हामी अगाडि बढ्ने तर्खरमा छौँ। करिब 1.5-2 घन्टा दिक्तेल बजारमा बसेर अब हाम्रो यात्रा अगाडि बढ्यो हलेसीतर्फ।
ल माथि यो हलेसी जाने बाटोबाट देखिएको दिक्तेल बजारको दृश्य है। अहिले हामी आयौँ यो तलको बाटो सकेका छौँ। बाटोमा देखिने यी घरहरू अबको सायदै 2-4 वर्ष केही वर्ष पछाडि यी घरहरू देख्न पाइँदैनन् है। मान्छे विदेश रोजगारमा जाने, पैसा कमाउने, आएर मुन्डा पक्का घर ठोक्ने। गाउँ गाउँमा पनि यो सुरु भइसकेको छ। त्यसले गर्दाखेरि यी मौलिक शैलीका घरहरू
सायद भेट्न मुस्किल पर्छ होला।
बाल बाल बचेछ हौ ट्रक। ल हेर्नुहोस्, सिधै गएर जोतिएछ अगाडि। ल यो पुरा पाटन क्षेत्र आयो है। मुडे नजिकै छौँ अहिले हामी यहाँ। मुडे यो दिक्तेलाई पनि हलेसी जाने बाटोमा पनि मुडे रहेछ, मुडे नजिकै छौँ।
बाटो साह्रै राम्रो, सायद दोहोऱ्याएर नगरिने यो अविस्मरणीय यात्राका यी सुन्दर तस्बिरहरू कैद गर्दै हामी आनन्द लिँदै यो यात्रालाई अगाडि रमाइलो बनाउने प्रयत्न गरिरहेका छौँ।
मजाले पाएको यस्तो छ त होइन, काहीँ त सकिसकेको भन्छ, यहाँ त मजाले छ त यार अझै।
पाकेका ऐँसेलु खाँदै बिसाउँदै आराम गर्दै हामी अगाडि बढिरहेका छौँ।
त्यो पर देखेको हर्लुङ बजार हो। ल यो नुनथला चाहिँ इलामको पनि राम्रो, यहाँको पनि राम्रो लाग्यो मलाई, मजाको ठाउँ रहेछ। ए कति चाहिँ बस्ने भ्याउँछौ त? अँ
अबोध वन्यजन्तुलाई माया गरौँ, आफ्नो वासस्थानमा जिउन दिउँ।
ल यो के अरे लामी डाँडा एयरपोर्ट पक्की नै रहेछ है यो चाहिँ है। हिजो तुमलिङटारको चाहिँ कच्ची देखिएको थियो, कतै हरियाली कतै जङ्गल काटेर यस्तो बिजोग सर्ट डढेर लागेर। यो आयो बिजुली बजार, हलेसी पुग्नुभन्दा अगाडिको। ल हेर्नुहोस् कति राम्रो घर।
यो तल देखिएको हलेसी बजार धार्मिक महत्त्वका हिसाबले सबै धर्मावलम्बीहरू हलेसी महादेवको दर्शन गर्नलाई आउने गरेको पाइन्छ। नेपाल र भारतका विशेष गरी दर्शनार्थीहरूको यहाँ शिवरात्रि लगायतका ठुला ठुला पर्वहरूमा निकै ठुलो घुइँचो लाग्छ भन्ने सुनिन्छ।
मेरो पछाडि देखेको हलेसी है ब्याकग्राउन्डमा। ल हेर्नुहोस्,
यो मध्य लोक पहाडी मार्गले यातायातको लागि मात्र नभई रोजगारका विभिन्न आयामहरू पनि थपेको हामी महसुस गर्न सक्छौँ।
यहाँ चिया नास्ता खाना चाउमिन मिठाई दही दुधका साथैको यो शाकाहारी रहेछ है साथीहरू।
टेम्पो, ट्रक, ट्र्याक्टर लगायत किसानका हरेक उत्पादनहरूलाई बजारसम्म पुर्याउने ठुलो माध्यम बनेको छ यो सडक।
नम्बर पनि छ, नम्बर पनि यही है।
अचानक यहाँ यज्ञजीसँग भेट भयो।
हलेसी भेट भयो है माथि हलेसी मन्दिर भइहाल्यो। यहाँ चिया नास्ता खाना चाउमिन मिठाई दही दुधका साथैको यो शाकाहारी रहेछ है साथीहरू। नम्बर पनि छ।
हलेसी मन्दिरको उत्तर प्रवेशद्वारको नजिकै रहेको यो कटवाल गेस्ट हाउसमा आजको रात हामी यहीँ विश्राम गर्दै तेस्रो दिनको यात्रा हाम्रो यहाँ पूर्ण भएको छ। भोलि फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। धन्यवाद, प्रणाम।